सभामुख महोदय, बागमती प्रदेश सभाको पाँचौँ अधिवेशनको पहिलो बैठकमा हामी उपस्थित भइरहेका छौँ। सर्वप्रथम यो पहिलो बैठक, पाँचौँ अधिवेशनको यो पहिलो बैठक सफलताका साथ नयाँ नयाँ कानुन प्रदेशलाई एउटा समृद्धि प्रदेश बनाउन र अधिवेशन एकताको अधिवेशन, सफलताको अधिवेशनमा पुग्नेछ, यो म शुभकामना दिन चाहन्छु। हामी पुगौँ। भर्खरै 2861औँ सोनाम लोसार हिजोबाट सुरु हुँदैछ। आज कतिपय ठाउँमा भइरहि पनि राखेको छ। म यहाँ सबै बागमती प्रदेश एउटा तामाङवासीको बाहुल्य भएको ठाउँ पनि हो। म यो 2861औँ यो सोनाम लोसारको नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। हामी सबै जाति, भाषा, भाषी, धर्म, संस्कृति, सम्प्रदाय सबैमा एकताका साथ अगाडि हामी बढिरहेका छौँ। अझ हामीलाई बढ्न प्रेरणा दियोस्, म यो शुभकामना दिन चाहन्छु। भर्खरै फेरि हामी अर्को यो सातौँ वार्षिक उत्सवमा पनि जाँदैछौँ। यहाँ हाम्रा गतिविधिहरू हामीले एक वर्षमा के के गर्यौँ, प्रदेशसभा कस्तो रह्यो र हामी हाम्रा आगामी कार्यभार के के हुन सक्छन् भनेर पनि हामी त्यो सभामा जाँदैछौँ, हामी गर्दैछौँ। यसको पनि म सबैलाई शुभकामना दिन चाहन्छु। प्रदेशसभा सिङ्गो, प्रदेश सरकार, प्रदेशवासी सबैको तर्फबाट म यसलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। मैले यहाँ धेरै कुरा भन्नु छैन। हामी भर्खरै प्रवेश गरेका छौँ। यो सभामा हामीले नमिलेका कुरा मिलाउनु पर्ने, नबनेका कानुनहरू बनाउनु पर्ने, कतै सुधार्नु छ भने सुधार्नु पर्ने, त्यसैले सरकार, त्यसैले प्रदेश सभा, हामी त्यो काम बडो बौद्धिकताका साथ, बडो भावनात्मक एकताका साथ हामी अगाडि बढाउने नै छौँ। म एउटा जिम्मेवार पार्टीको, नेकपा एमालेको एउटा प्रतिनिधि, दलको नेता र सरकारमा समावेश भएको पार्टीको हिसाबले पनि म यहाँहरूको बिचमा गम्भीरतापूर्वक केही कुरा राख्न अनुमति चाहन्छु। सभामुख महोदय, हाम्रा विभिन्न अभ्यासहरू यस सभामा भएका छन्। हामी 7 वर्षको उमेरमा छौँ। त्यो हाम्रो दक्षिण एसियाकै, त्यसमा पनि खास गरी नेपालमा लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो हाम्रो पहिलो अभ्यास हो। हामी यसलाई समृद्ध बनाउँदैछौँ। हामीले कतिपय कुरा सोचेका पनि थिएनौँ, तर हामीले व्यवहारमा यसलाई, प्र्याक्टिसमा यसलाई हामीले धेरै समृद्ध बनाएका छौँ। विश्लेषकहरू भन्छन् नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाँडो सफल भयो। हामीले संविधान त कति कुरा प्रदेशमा राख्न सक्यौँ, त्यसका अधिकार क्षेत्रहरू कति गर्न सकेनौँ। अब हामी एउटा डिकेड 10 वर्षमा करिब जाँदैछौँ। त्यो एउटा हामीले रिस्टडी गर्नुपर्ने, हाम्रा अधिकारहरू, सँगसँगै लिनुपर्ने अधिकारहरू, उसले दिनुपर्ने अधिकारहरू, चाहे राजस्वका सन्दर्भमा होस्, चाहे सुशासनका क्षेत्रमा होस्, चाहे डेभलपमेन्टका क्षेत्रमा होस्, कतै यो खालि एउटा डेभलपमेन्टको पाटोमा मात्रै हेरियो कि भन्ने ढङ्गले पनि आज हामीले यो प्रदेश सभाको गरिमामय सदनमा भनी बसिरहँदा बोलिरहँदा यतातिर पनि हामीले रिभ्यू गर्नुपर्ने आज म आवश्यकता देख्दैछु। कतै राजस्वका क्षेत्रहरूमा हामीले आफ्नो अधिकारलाई लिँदा व्यवहारिक हुन्छ। यो हाम्रो मात्रै समस्या होइन, साथै प्रदेशको समस्या हो। यसका बारेमा पनि अलिकति हामी गम्भीर भएर यतातिर छलफल गर्नुपर्ने मैले ध्यान केन्द्रित गर्न चाहन्छु। प्रहरीका सवालहरू छन्, प्रहरीका अधिकारका सन्दर्भमा छन्, निजामती कर्मचारीका अधिकारका सन्दर्भमा छन्, अन्य मेगा प्रोजेक्टका सन्दर्भमा छन्, ऋण लिने सन्दर्भमा छन्। यी धेरै सन्दर्भमा हामीले अलिकति म सबै दलका नेता साथीहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो बहस त्यतातिर केन्द्रित गरौँ। यसलाई हामी कसरी सफलता बनाउन सकिन्छ, कसरी बढी अधिकार लिएर यसलाई स्ट्रङ बनाउन सकिन्छ प्रदेशलाई, यतातिर आज ध्यान हाम्रो निधार खुम्च्याउनु पर्ने बेला छ। हामी आलोचना समालोचना सत्तापक्षको हैसियतले प्रतिपक्षको हैसियतले हामी गरिरहन्छौँ, यो स्वाभाविक हो। मलाई अहिले यसो अध्ययन यसो सोचेँ, म त्यस्तो मन्त्री हुँ थिएँ, 2 महिना 3 महिना मन्त्री हुने त्यो मौका पनि पाएको थिएँ। आजभन्दा 7 महिना अगाडि हाम्रो हालत के थियो देशमा? सरकार, मुख्यमन्त्री केही समय परिवर्तन हुने, मन्त्रीहरू परिवर्तन हुने, मन्त्रीको टेबलमा बस्न पाएको छैन, अध्ययन गर्न पाएको छैन, फेरिनु पर्ने, 2-4 घन्टा आफ्नो चुनावी क्षेत्रमा झन्डा हल्लाएपछि यसैलाई पुग्यो पुग्यो भन्नुपर्ने, यी समस्या हिजो हामीले भोगेका होइनौँ र दीर्घकालीन, मध्यकालीन, अल्पकालीन कतिपय योजना सोच्न नसक्ने स्थिति हाम्रो होइन र कमसेकम आज 7 महिना लगातार यो सरकारले काम गरिरहेको छ। नेकपा एमाले नेपाली कङ्ग्रेसको पार्टीको संयुक्त सरकारबाट 7 महिना मर्निङ सो the days यसले के देख्दैछ भनेदेखि अब लङ टर्म 84सम्म यो सरकार जान्छ भन्ने सङ्केत यो 7 महिनाको अभ्यासले देखाइसकेको छ। तर आज कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू, बाह्य शक्तिहरू नेपालको यो अस्थिरतालाई अस्थिरता बनाएर यो देशको स्थिरतालाई अस्थिरता बनाइरहने, पार्टी पार्टी जुदाइरहने, पार्टीका नेताहरूका महत्वाकांक्षालाई बढाइदिने अनि कार्यकर्ताहरूमा पनि त्यो खालको एउटा भाइलेन्स बढाइरहने म अहिले अद्भुत छन्, उनीहरू आतुर छन्। खबरदार नेपालका जिम्मेवारी पार्टीहरू, नेताहरू योबाट गम्भीरतापूर्वक बुझेका छन् यो देशलाई राजनीतिक स्थिरता, देशलाई स्थिरता, यो देशको डेभलपमेन्टको स्थिरता, यहाँको सुशासनको स्थिरता बनाउन चाहन्छन्। त्यसैले नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार भएको र यो निरन्तर जान्छ। कतै कतै कसै कसैलाई बडो छटपटी भएको छ अहिले यो देशमा। पश्चिम नेपालमा तेल खानी आइरहेको छ, करिब करिब त्यसको अन्तमा पुगिरहेको छ। अब नेपालमा तेल बेच्न नपाउने भइयो भनेर कसैलाई हलचल भएको छ। देश भालुवाङको सुरुङ मार्ग, नागढुङ्गाको सुरुङ मार्ग ब्रेक थोले आज कतिलाई छटपटाइरहेको छ, डाहा बढिरहेको छ। पक्कै पनि नेपालीलाई त यस्तो हुनु हुँदैन। तर सधैँभरि हामीलाई आश्रित बनाइरहने, पराधीन बनाइरहने शक्तिहरू आज सलबल्याइरहेका छन्। त्यसैले म यो जिम्मेवार सम्मानित हाउसमा सबै राजनीतिक दलका नेता साथीहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, यो देशको स्थिरता हामी सबैको हो, यो देशको विकास सबैको हो, सबैको लक्ष्य त्यही हो। हामी यो देशलाई समाजवादमा पुर्याउन चाहन्छौँ, त्यसका स्टेपहरू हामी अगाडि बढाउन चाहन्छौँ। आज विश्व साम्राज्यवादी शक्तिहरू, समाजवादी विरोधी शक्तिहरू हाम्रो विरुद्धमा लागिरहेका छन्, हामीलाई समाजवादतिर उन्मुख हुन दिइरहेका छैन। हामी चाहन्छौँ नेपाली कङ्ग्रेस, एमाले, अन्य पनि राजनीतिक दलहरू आग्रह गर्न चाहन्छौँ, यो देशको ह्याभ्स र ह्याभनटको खाडल, समानताको असमानताको खाडल पुर्न चाहन्छौँ। यसमा सबै एकमत हुनुपर्दछ। मैले अलिकति नीतिगत कुरामा केही भन्नुपर्ने थियो, म अर्कोचोटि भन्ने नै छु, समय सीमालाई म तोड्न चाहन्न। आज पोलिसी लेभलमा यो देशमा अर्थतन्त्रलाई चलायमान बनाउन नदिने, यो देशलाई अर्थतन्त्र सुधार गर्न नदिने विभिन्न पक्षहरू अहिले सलबलाएको, हिजोका हाम्रा कानुनहरू, हाम्रा नीतिहरूले हामीलाई अवरुद्ध बनाएका थिए। यस पटकको विधेयकमा नेपाली कङ्ग्रेस र एमालेको सरकारले अहिले नीतिगत रूपमा रिफर्म गर्नका लागि, चाहे त्यो लगानीका क्षेत्रमा होस्, चाहे अन्तर्राष्ट्रिय लगानीका क्षेत्रमा होस्, या यहाँका उद्यमीहरूका सन्दर्भमा होस्, यी सबैमा यसले नयाँ एउटा रिफर्म ल्याएको छ। यसले आज प्राइभेट सेक्टर उत्साहित भएका छन्, रोजगारीका सिर्जनाहरू बढ्ने सम्भावना देखिरहेका छन्। यसैले केही यसै आफ्नो एक छत्र स्वर्ग बनाउन चाहनेहरू, यो देशमा भ्रष्टाचारहरू उन्मूलाउन चाहनेहरू, भ्रष्टाचारलाई सेवा दिने मान्छेहरू आज फेरि टाउको दुखाइरहेका छन्। अन्तमा म यो सिङ्गो हाउस, सम्मानित हाउस अबका बिजनेसहरूमा नयाँ ढङ्गले जानेछ भन्ने कुराहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।